कस्तो लेख्दो होला, यस्तो भएको थियो, चिनजान नभएको कारणले। तर जब उहाँको रचनाहरू मैले पढ्ने अवसर पाएँ, पढेँ, मैले सोचेँ भन्दा, त्यो मैले एक्सपेक्टेसन गरेँ भन्दा माथि उहाँको त्यो काव्यकारिता, उहाँको चेतना, उहाँको राजनैतिक चेतना, समाजलाई हेर्ने, विश्वलाई हेर्ने, राजनीतिलाई हेर्ने, यो एउटा जीवनलाई हेर्ने, अझ यो साहित्य भनेको त के हो त भन्दाखेरि आफूलाई हेर्ने हो, यो आफ्नो आत्मदर्शन गर्ने चिज हो। त्यो दर्शन चाहिँ कस्तो छ त भन्दाखेरि अब त्यसलाई एकदमै गहिरिएर हेर्नुपर्छ। अब कविताहरू असाध्यै सरल छन् उहाँ, किनभने यो कविताकै खेतीमा लाग्नु भएको व्यक्ति त होइन उहाँ। उहाँ त पछिल्लो, उहाँको यो त के अरे अप्सनल कुरा हो, चोइसमा आयो कविता गीत। उहाँ यसमै सुरुबाटै लाग्नु भएको मान्छे होइन। त्यसकारण उहाँलाई यसका यो त अब कविता गीतको त ठुलो शास्त्र छ नि त, यो त हाम्रो मानव सभ्यतासँग जोडिएर आएको चिज हो। कवितामाथि पनि यति धेरै एक्सपेरिमेन्टहरू भइसकेको छ, गीतमाथि पनि यति धेरै एक्सपेरिमेन्टहरू भइसकेको छ संसारमा। अनि त त्यो क्षेत्रमा उहाँ आउनुभयो, उहाँ अनन्यले आउनुभएको, उहाँले त्यो क्षेत्रको ज्ञान लिएर आउनुभएको होइन, तर उहाँले चाहिँ आफ्नो स्पोन्टेनियसली उहाँले आफ्नो फिलिङलाई चाहिँ कवितामा गीतमा राख्नुभयो, इमान्दारिताका साथ राख्नुभयो। त्यो इमान्दारिताका साथ राख्दाखेरि चाहिँ त्यो असाध्यै सुन्दर भयो त्यो कविताहरू। त्यसरी अनि म चाहिँ त्यसरी छोइएँ। त्यसपछि ओहो, मैले त यो यहाँ त मैले यो त्यत्तिकै लेख्नु नहुने रहेछ, यसलाई अलिक गम्भीरताका साथ यो कविताहरूको चाहिँ विरेचन गर्नुपर्ने रहेछ भन्ने मलाई लागेर मैले यहाँ लेखेको छु। र मैले भन्ने कुरा चाहिँ यसभित्रै छ, त्यो तपाईँहरूले पढेपछि थाहा भइहाल्छ। फेरि यहाँ अहिले त्यो दोहोऱ्याएर मैले बोलेँ भने भरे तपाईँले लगेर पढ्नुहुन्छ, पढ्दाखेरि अघि त्यही बोल्दै थियो होइन, त्यही यही लेखेको रहेछ, किन त्यही बोल्नु पर्यो भन्ने तपाईँलाई लाग्न सक्छ। त्यसकारण म यो उहाँको कविताको, गीतको, उहाँको लेखहरूको, उहाँको वैचारिकीको, उहाँको दार्शनिकीको बारेमा म बोल्दिनँ यहाँ। अब यो दुई चार शब्द बोल्नै पर्ने चाहिँ भएको चाहिँ के हो त भन्दाखेरि हजुरहरूले मलाई चाहिँ नि प्रमुख अतिथि बनाइदिनु भयो। अब प्रमुख अतिथिले त बोल्नै पर्यो, त्यही भएर मात्रै म यहाँ चाहिँ नि उभिएको। अब मलाई के लाग्छ भन्दाखेरि यति धेरै अब याक्थुम्बाहरू स्रष्टाहरू हुनुहुन्छ, लिम्बू समुदाय त एउटा, म त राई हो, बरु हाम्रो राईहरूमा चाहिँ एउटा यो ज्ञानको एउटा परम्परा कमजोर छ भन्ने मलाई फिल हुन्छ। तर याक्थुम्बाहरूको चाहिँ अब एउटा लामो परम्परा छ के तपाईँको ज्ञान हस्तान्तरण हुँदै आउने परम्परा। त्यसले नयाँ स्रष्टाहरूले यसो लेख्नु खोज्दा खोज्दै पनि राम्रो लेखी पठाउँछ। त्यो परम्परा चाहिन्छ, ज्ञान हस्तान्तरण हुने परम्परा। श्रीजङ्गादेखि लिएर इमानसिंह चेम्जोङदेखि लिएर बैरागी काइँला हुँदै एउटा श्रृङ्खला छ। त्यो श्रृङ्खलाको कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि लिम्बू समुदायको एकदमै नयाँ स्रष्टा आयो भने पनि त्यसमा केही न केही तागत लिएर उसले आउँछ, म त्यस्तो लाग्छ। जस्तो बाहुनहरूको पनि त्यस्तै हो, एउटा लामो परम्परा छ। अब त्यत्तिकै बोल्दाखेरि पनि कति राम्रो बोल्नु, अब जस्तो होइन गोपीकृष्णजीले त्यत्तिकै पनि राम्रो बोल्नुहुन्छ, उहाँ जतिको बोल्नुलाई हामीलाई धेरै चाहिँ नि गाह्रो हुन्छ। त के हो त भन्दाखेरि यो मैले कहाँ जोडेको भन्दाखेरि हाम्रो डम्बर सरले म कवितै लेख्छु गीतै लेख्छु भनेर लेख्नु भएको मलाई लाग्दैन। यो एउटा रहरमा लेखी पठाउन त जेसुकै होस्, मेरो काम त अर्कै हो, तर यो पनि आयो मनमा फुर्यो भनेर यसो लेखी पठाउँदाखेरि यति राम्रो चिजहरू लेख्नुभएको उहाँले। अब धेरै अब हाम्रो एउटा परम्परा चाहिँ के छ भन्दाखेरि अलिक बढी भएको भन्दा बढी फुर्काउने पनि चलन छ। यो संस्कारले पनि हामीलाई बिगारेको छ। ऊ भ्रमित भइदिन्छ त्यो मान्छे, होइन त त यस्तो हो भनेर माथि चढाइदिएको छ, अनि त्यो त्यहीँ अल्मलिन्छ, अलमल भएर ऊ चाहिँ नि त्यो एउटा भ्रममा। त्यसरी हामी पनि त्यसरी नै आएको हो।
अब हामी क्रिटिकल्ली वस्तुगत ढङ्गले ऊ जति हो त्यति भन्ने चाहिँ हाम्रो संस्कृति बनाउनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। यो हाम्रो वक्ताहरूलाई पनि यो मेरो विशेष अनुरोध हो। ठिक्क के हो त, डम्बर यक्सो कति हो, कवितामा कति हो, गीतमा कति हो, राजनीतिमा कति हो, समाजसेवामा कति हो, त्यसका मेजरमेन्टहरू त हुन्छ नि त। यो पनि साइन्स नै हो, साहित्य पनि। यो यसको पनि यसलाई पनि हेर्ने चाहिने नाप्ने प्यारामिटरहरू छ। अनि हाम्रो चाहिँ बढी अतिरञ्जन, कहिले काहीँ अतिरञ्जनाले के गर्छ भन्दाखेरि लेखकलाई त्यो भ्रमित बनाइदिन्छ र उसको आउने अर्को जर्नी, अगाडिको जर्नी चाहिँ कमजोर भइदिन्छ। होइन, मैले त सबै लेखिसकेछु, आहा म त के अरे अन्तिम अहम ब्रह्मास्मि भन्छ नि संस्कृति, म त पुरै ब्रह्मज्ञानी भइसकेछु भन्ने भ्रम चाहिँ जस्तो हामीलाई पनि पारियो, त्यसरी हामी त्यसै नै आयौँ र त्यसले हानि गर्छ भन्ने मलाई लाग्छ। कति भन्नुपर्छ भन्दाखेरि यो संसारमा यति धेरै राम्रा कविता लेख्ने मानिसहरू, कविहरू छन्, यति धेरै राम्रा गीत लेख्ने गीतकारहरू छन्, यति धेरै संसारलाई आफ्नो एउटा जीवन दृष्टिबाट हेर्ने, सुन्दर ढङ्गले हेर्ने, सौन्दर्यलाई पर्गेल्ने मानिसहरू छन्, समाजसेवा गर्ने मानिसहरू पनि त्यति नै धेरै छन् यो संसारमा। ती धेरै मानिसहरू बिचमा डम्बर यक्सो पनि एकजना हुनुभयो भनेर हामीले भन्दाखेरि चाहिँ त्यो उहाँलाई नै न्यायसङ्गत हुन्छ भन्ने मलाई लाग्छ। अब हाम्रो यहाँ मैले अलिक धेरै बोलेँ होला, यहाँ धेरै राम्रो राम्रो मैले चाहिँ नि हाम्रो गीतकार असाध्यै राम्रो गीत लेख्ने मदन बाबुलाई पनि देखाएको थिएँ, गइसक्नुभयो कि ए, उहाँको गीत मलाई असाध्यै मनपर्छ। यङहरूले पनि यस्तो राम्रो अहिले युवाहरूले हामी भन्छ, मैले त मेरो अलिअलि सुन्नुभयो होला गीत एकदमै पपुलर भएको तिमी तारे भिर भन्ने पवित्रा सुब्बाले गाउनुभएको, अथवा चेलीले गाउनुभएको, त्यो मैले 22-23 वर्षको उमेरमा लेखेको गीत हो। अहिले 55-56 वर्ष भइसक्यो, माथि माथि सैलो मेवा भन्ने उति बेला 22-23 वर्षकै उमेरमा लेखेको। जति बेला मलाई यो गीत के हो भन्ने कुरा मलाई थाहा थिएन, लेख्न सकिन्छ, थाहा नपाएर पनि लेख्न सकिन्छ। यही हो कलाको सृजनाको शक्ति चाहिँ नि यही हो। अब मैले अलिक लामै बोलिसकेँ होला, अरूलाई लामो बोल्यो भनेर आफै बोल्ने, अब यो पनि हाम्रो समस्या नै हो। मैले अब अन्तमा डम्बर यक्सो सरलाई मैले बोल्नु नै पर्ने चाहिँ, अब यहाँ हुनुहुन्छ भने भ्याट्ट फेरि कुटाइ पनि खाइने हो कि, यो जसले यो बुकको यो उ दिनुभयो, स्वरूप दिनुभयो, प्रेस छपाई कहाँ छापिएको हो, कसले छाप्नु भएको भयो, अहिले अलिकति यसलाई यही कविता यही रचनाहरूलाई अलिकति त्यसको कोरियोग्राफी ठिक ढङ्गले गरेर यसैलाई अलिकति मोटो बनाउन सकिन्थ्यो। अहिले कविताको गीतको बुकहरू कति सुन्दर सुन्दर निस्किन्छ बजारमा, हेर्नुहोस् त। अनि हामीले चाहिँ यस्तो यो पम्पलेटै बनाउनुपर्छ भन्ने छैन, यो पुग्दो छ यहाँभित्र रचना, यसलाई अलिकति हेर्दाखेरि पनि देखिने। अब यो कस्तो भने यस्तो यो अहिले यो धेरै पुरानो यो 30-40 सालतिर यस्तो निस्किन्थ्यो। यसलाई अलिकति बरु हार्ड कभर सभर राखेर, हार्ड कभर टक्क राखेर यसको त्यो अलिक शीर्षकहरूको पनि त्यो अलिकति यो के चाहिँ अलि भएको अर्को संस्करण निस्किँदाखेरि निकाल्न सकिन्छ नि त। यो त 100 प्रति निस्क्यो होला, 1000 प्रति निस्क्यो होला। यो बिक्री भइसकेपछि अर्को दोस्रो संस्करण निस्किँदाखेरि चाहिँ यसको चाहिँ नि उमा अलिकति ध्यान दिइदिनु भयो भने अझ राम्रो हुनेछ। हराएर जान्छ। त्यो हस्तान्तरण गर्ने, त्यो ज्ञानलाई सुरक्षित गर्ने र नयाँ पुस्तालाई दिने माध्यम भनेकै, एकमात्र माध्यम भनेकै कृति हो।
त्यो तपाईँले संस्मरणको रूपमा लेख्नु भए पनि हुन्छ, कविताको रूपमा लेख्नु भए पनि हुन्छ, गीतको रूपमा लेख्नु भए पनि हुन्छ, उपन्यासको रूपमा लेख्नु भए पनि हुन्छ, जसरी लेख्नु भए पनि हुन्छ, कृतिको रूपमा तपाईँले त्यो राखिदिनु भयो भने आउने पुस्ताको लागि हामीले दिने कुरा एउटा त बाउको अंशले ला, बाजेको अंशले ला, पुस्ताले शिक्षाले ला, त्यसपछि अर्को सबैभन्दा महत्त्वपूर्ण उसले पाउने सम्पत्ति भनेको चाहिँ तपाईँको सृजनात्मक यस्तै कृतिहरू हो। यो कृति आउने हाम्रा पुस्ताहरूको लागि पनि एउटा कोसेली हो भन्दै फेरि पनि उहाँलाई यस के अरे शुभकामना दिँदै म अहिलेलाई चाहिँ होइन, त्यो ठिकै छ, पछि सुन्दै जाउँला है भन्दै यहाँहरूसँग बिदा माग्छु।
एउटा कविता सुन्दा त राम्रो हुन्थ्यो दाइ। एउटा कविता एउटा सुनौँ न दाइ।
धन्यवाद, सेवा।